सेवा सबैजनालाई।
साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ है साथीहरू।
ए साथीहरू भन्नुपर्ने तिमी पनि। ल, अब चाहिँ सुत्त जानको लागि रेडी। त्यही त हो, गाउँमै त हो, के छ र। अलिकति चाहिँ आफूलाई त मेकअप गर्न पनि आउँदैन, फेरि मेकअप पनि कहिले गरिँदैन, छोरा मान्छे जतिको पनि मेकअप गर्ने ज्ञान छैन। अनि अब म चाहिँ हिँडेँ। अब चाहिँ त्यहाँनिर चाहिँ के कस्तो माहौल छ त गएर हेरेँ। अनि म चाहिँ पुगेर पनि यताउति सबै गरेर खाना खान बसेँ। अनि अब भिडियो गर्न, सबै भिडियो गर्न त पाइन्न रहेछ, के गर्नु अब एक्लै आफू फोन पक्रिदिने मान्छे पनि हुँदैन। म त आफै भिडियो लिन्छु नि त, अनि यताउति गर्दा त कसले लिइदिने र। त्यत्तिकै अब यताउति कामहरू सकिए मार्फत चाहिँ म खाना खान बसेँ। अनि अहिलेसम्म उतादेखि चाहिँ आइपुग्नु भएको छैन। अनि गाउँघरको चाहिँ सबैजना भेला भएको जति चाहिँ हामी खाना खाँदै गरौँ। बाटो हेर्दा हेर्दा बल्ल बल्ल चाहिँ उतादेखि आइपुग्नु भयो बुनुलाई लिएर। अनि सबैजना खुसी, यति खुसी, बुनु पनि आइपुग्दा यति खुसी होइन। हामी त झन् यसै पनि हाम्रो बुनुलाई हेर्नु पाएर खुसी। अब पहिला सँगै बसेको एकैचोटि चटक्कै नहुँदा हामीलाई पनि न्यास्रो अनि उसलाई पनि न्यास्रो माइतको। अनि अब जे भए पनि माया गरेको मान्छेसँग जान पाउँदा, बस्न पाउँदा एक खुसी पनि, तर माइतको सुरु सुरुमा एकदमै धेरै याद आउँछ, त्यो त सबलाई थाहा भएको कुरो। अनि उतादेखि आएको बुनुहरूले चाहिँ यहाँ रेट अनुसार चाहिने सामानहरू रेडी गर्दै हुनुहुन्छ, रक्सीहरू भर्दै हुनुहुन्छ। अनि अब के के हो, कति कति के के चाहिने हो, सबै यहाँ सोधी खोजी गरेर रेडी गर्दै हुनुहुन्छ। आइपुग्ने बित्तिकै भित्र छिर्नु त मिलेन, बाहिरै राखेर चाहिँ अब के चाहिँ भएछ भन्दाखेरि यहाँ सबै सामान रेडी पारेर सबै सामान चाहिँ थुन्सेमा लाएर बोक्नुपर्ने भएछ उता हाम्रो बहिनीको नन्दले। अनि यहाँ अब सामानहरू प्याक गर्दै हुनुहुन्छ अनि बोकाइदिँदै हुनुहुन्छ थुन्से चाहिँ। अनि यहाँ भित्र छिरेपछि ढोग्नुको कार्यक्रम चलिरहेछ एकदमै। आमादेखि बुवासम्म, दाजुदेखि भाइसम्म चाहिँ यहाँ पुरै ढोग्नु चलिरहेछ। फेरि हाम्रो सन्तान त यति धेरै छ, यति धेरै छ कि होइन, यति धेरै छ। अनि त्यही भएर यहाँ बुनु र ज्वाइँ त ढोग्दा ढोग्दा अलिकति भित्र चाहिँ भिड भएको हुनाले चाहिँ मैले बाहिरदेखि अलिअलि क्लिपहरू लिइरहेको छु। अनि त्यस्तै भइरहेछ है, आजको माहौल यस्तै भइरहेछ है। अनि हामी चाहिँ अलि फोटोहरू एउटा दुइटा लिऊँ भनेर यता साइडमा आयौँ। अनि हाम्रो गाउँ यस्तो रहेको छ, माहौल पनि यस्तो। हाम्रो गाउँ सानो गाउँ होइन, जे जस्तो जसले जेसुकै भनोस्, तर मलाई मेरो गाउँ मनपर्छ, मलाई गाउँै राम्रो लाग्छ होइन, मलाई त यत्तिकै ठिक छ।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
यहाँ खुसीको माहौल हुँदाहुँदै अलिकति अब दुःखको माहौल पनि आइपुग्यो, किनभने अब बुनुहरूको फर्किने समय बेला भयो। अनि बुनु पनि आँखाभरि आँसु पार्दै बोल्नु थालेपछि यता हामी साइडमा बसेर हामीलाई पनि एकदमै गाह्रो भइरहेको थियो। अनि अब के गर्नु, यस्तै नै हो। अब आउँदाखेरि जति खुसी भएको थियो, जाँदाखेरि त्यति नै दुखी। हुन त कहीँ गएको होइन, फेरि फेरि भेट त हुन्छ, तर अब पहिला जस्तो सधैँ सँगै भइँदैन नि त। आफ्नो नजिकको एकदमै नजिक भइराख्ने मान्छेहरू चाहिँ चटक्क अलिकति टाढा हुँदाखेरि आफूलाई पनि अलिकति गाह्रो हुने रहेछ। तर अब जे जस्तो भए पनि ज्वाइँको साथमा सधैँ खुसी हुनु, दुखी कहिले नहुनु, सधैँ खुसी भएको हेर्न पाऊ, सुन्न पाऊ।